स्टार्ट। नमस्कार दर्शकवृन्द, यति बेला हामी बागडोग्रा एयरपोर्टबाट यहाँहरू समक्ष सिधा प्रसारण लिएर उपस्थित भएका छौँ। आज एकदमै अति नै दुःखको यो न्युज लिएर यहाँहरू समक्ष हामी सिधा प्रसारणमा जोडिएका छौँ। साँच्चै नै यहाँले यहाँ फ्रेममा देख्न सक्नुहुनेछ, एउटा एम्बुलेन्स यति बेला छ र यो एम्बुलेन्स भने बेङ्गलोरबाट जो हाम्रो साधु गाउँ लोवर मिरिक सौरेनी बस्ती निवासी ब्रिजेश राईको गत 2 दिन अगाडि उहाँको निधन भएको थियो। त्यसर्थ आज यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर दार्जिलिङ माटोको माया सेवा संस्थाद्वारा यसरी दार्जिलिङ माटोको माया सेवा संस्थाद्वारा यसरी उहाँको शव यसरी बागडोग्रा एयरपोर्टबाट यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारण यहाँलाई देखाइरहेको छौँ। र साधु गाउँ लोवर मिरिक सौरेनी बस्ती निवासी 42 वर्षीय ब्रिजेश राईको 2 दिन अघि बेङ्गलोरमा अचानक उहाँको हार्ट एट्याकको कारणले गर्दा उहाँको निधन भएको थियो र यो दुःखद खबर यहाँहरू समक्ष हामी प्रसारण गरिरहेको छौँ। र उहाँ केही महिना अघिदेखि नै बेङ्गलोरमा उहाँ कार्यरत हुनुहुन्थ्यो भने यसरी नै परिवार पक्ष, मृतकको जो परिवार पक्षद्वारा दार्जिलिङको माटोको माया सेवा संस्था फाउन्डेसन लाई यसरी उहाँको ब्रिजेश राईको पार्थिव शरीरको उद्धार गर्नको निम्ति उहाँहरूलाई अपिल गरे बापत आज यसरी हामी प्रत्यक्ष प्रसारण बागडोग्राबाट, बागडोग्राको एयरपोर्टबाट यहाँहरू समक्ष जोडेका छौँ। र यसरी नै तपाईँले देख्न सक्नुहुनेछ, दार्जिलिङ माटोको माया सेवा संस्थाका मेम्बर्सहरू पनि यति बेला यो बागडोग्रा एयरपोर्टबाट उहाँहरू आउनुभएको छ र यसरी नै यति बेला डेड बडी पनि रिसिभ गरिसकिसकेको छ। र यसरी नै यहाँ तपाईँले देख्न सक्नुभयो। मृतकका परिवारजनले दार्जिलिङ माटोको माया सेवा संस्था फाउन्डेसनसँग ब्रिजेश राईको पार्थिव शरीर उद्धार गरी मिरिक सौरेनीसम्म ल्याइदिने आग्रह गरेका थिए भने त्यसरी नै आज दार्जिलिङ माटोको माया सेवा संस्थाले आज 2 दिनपछि यसरी उहाँको शरीर यसरी बागडोग्रा ल्याइ पुगाइसकिसकेको छ भने हामी प्रत्यक्ष प्रसारण यहाँलाई देखाइरहेका छौँ बागडोग्रा एयरपोर्टबाट। साधु गाउँ लोवर मिरिक सौरेनी बस्ती निवासी 42 वर्षीय ब्रिजेश राईको 2 दिन अघि बेङ्गलोरमा अचानक हार्ट एट्याकको कारणले गर्दा उहाँको निधन भएको थियो र केही महिनादेखि नै बेङ्गलोरमा कार्यरत उनको निधनपछि आज परिवार पक्षले यसरी दार्जिलिङ माटोको माया सेवा संस्थालाई उहाँहरूले गुहार लगाएपछि आज यसरी उहाँहरूले नै दार्जिलिङ माटोको माया संस्थाले यसरी मिरिक सौरेनी निवासी स्वर्गीय ब्रिजेश राईको शरीर भने बागडोग्रा ल्याइ पुगाइसकिसकेको छ भने यहाँबाट उहाँको घरतर्फ यसरी अब प्रस्थान हुन गइरहेको छ र हामी प्रत्यक्ष प्रसारण यहाँलाई देखाइरहेको छौँ। र
हुन्छ, भन्नुहोस्।
हुन्छ, यहीँ बस्नुहोस् न।
दाजु, हजुरको नाम?
मेरो नाम उज्जवल राई,
हजुर, तपाईँ चाहिँ ब्रिजेशज्यूको को हुनुहुन्छ?
म ब्रिजेशको कजिन ब्रदर हो।
कजन ब्रदर हुनुहुन्छ है।
हजुर,
अनि उहाँलाई एक्चुअलमा के भएको थियो भन्ने तपाईँहरूले थाहा पाउनु भयो र कसरी मृत्यु भएको थियो?
उहाँको एकजना हाम्रो बहिनी, गाउँकै बहिनी, उहाँ सँगसँगै अब हाराहारी नै काम गर्नुहुन्थ्यो।
हजुर
उहाँले नै हामीलाई घरमा होइन फोन मार्फत हामीलाई जानकारी गराउनु भयो। उहाँ चाहिँ अब हस्पिटलमा एडमिट हुँदाखेरि उहाँको एउटा कार्डियक एरेस्टले गर्दाखेरि उहाँको मृत्यु भयो भनेर हामीलाई त्यसरी खबर आउँदाखेरि
हजुर हजुर। कति वर्षदेखि चाहिँ उहाँ बेङ्गलोरमा हुनुहुन्थ्यो?
हामीले त्यसरी बेसी त भएको थिएन, मार्चमा घरबाट जानुभएको, त्यस्तै अहिले लगभग 7-8 महिना भयो।
उहाँ म्यारिड हुनुहुन्थ्यो कि अनम्यारिड हुनुहुन्थ्यो?
हजुर, उहाँ म्यारिड हुनुहुन्छ,
म्यारिड है। उहाँको नानीहरू?
नानी एकजना छोरा हुनुहुन्छ।
एकजना छ।
छोरा अहिले क्लास 11मा पढ्दैछ, डन बस्को मिरिक।
हजुर हजुर। उहाँको माता पिता हुनुहुन्छ है।
मातापिता हुनुहुन्छ।
उहाँ चाहिँ घरको जेठो छोरो हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो उहाँ?
उहाँ चाहिँ एक्लो छोरा मात्रै हो।
एक्लो हुनुहुन्थ्यो है।
अब 3 बहिनीहरू, उसको चाहिँ 3 चेलीहरू छ, एकजना दिदी र 2जना बहिनीहरू।
हजुर हजुर हजुर। अहिले तपाईँहरूसँग जानकारी दिनु, उहाँको घर परिवारमा के कस्तो भइरहेको छ त?
घर परिवारमा अब एउटा यो दुःख घटना घट्दाखेरि अब यो भनिबस्नु पर्दैन होला उहाँहरूलाई, अब त्यो नमिठो होइन, एउटा अब त्यो भनौँ एउटा अब छोरा भनेको एउटा आफ्नो प्राणै हो, गुमाउँदाखेरि ठुलो आघात नै पुगेको छ उहाँहरू होइन।
हजुर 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 हजुर।
म कस्तो अवस्थामा भन्नु वर्णन गर्न सकिँदैन।
अनि दार्जिलिङ माटोको माया सेवा संस्थाद्वारा है उहाँको सह ल्याउनमा यति सहयोग पुर्याउनु भयो, तपाईँलाई उहाँहरूलाई के भन्नु?
हजुर उहाँहरूलाई पनि मेरो त अब होइन, मेरो परिवार मेरो गाउँको सबैबाट मुरी मुरी धन्यवाद होइन। उहाँहरूले अब यो जुन कार्य गर्नुभएको छ होइन, त्यो एउटा अब हामी एउटा फ्यामिलीबाट एउटा सायद अब असम्भव नै थियो होला, एउटा हामी दुःख पाउने थियौँ होला धेरै, तर उहाँहरूको एउटा हेल्पले गर्दाखेरि, उहाँहरूको सहायताले गर्दा आज हाम्रो जुन अब मेरो अब दाजु हो होइन, बडी होइन, यहाँ एकदम सुरक्षित ल्याइदिनुमा उहाँहरूको ठुलो एकदम ठुलो योगदान छ होइन।
हजुर हजुर हजुर।
उहाँहरूलाई मेरो मुरी मुरी धन्यवाद छ होइन। उहाँहरूले यस्तो कार्य अझै गर्दै जाओस् होइन भन्ने मेरो अब उहाँहरूलाई शुभकामना पनि छ संस्थालाई।
हुन्छ, thank you है। र दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई हामी जानकारी गराउँ, सौरेनी निवासी जो चाहिँ ब्रिजेश जी हुनुहुन्थ्यो, जो बेङ्गलोरमा कार्यरत हुनुहुन्थ्यो अनि उहाँको हार्ट एट्याकको कारणले गर्दा अचानक मृत्यु भएपछि उहाँको सह यति बेला बागडोग्रा विमानस्थलबाट बाहिर निकालिएर एम्बुलेन्समा हालेर उहाँको परिवार पक्षसम्म पुर्याउन लागिरहेका छन्। र आज यसरी दार्जिलिङ माटोको माया सेवा संस्थाका टोलीहरू यहाँ हुनुहुन्छ है। दाजु, हजुरलाई धेरै धेरै स्वागत छ है। अनि आज जुन चाहिँ तपाईँहरूले यति असल कार्य गरिरहनु भएको छ समाजमा है, अहिले मात्र नभएर धेरै यस्तो कार्यहरू गरिरहेको छ है, यसबारे तपाईँहरू अलिकति के भन्न चाहनुहुन्छ?
विशेष त के भन्न चाहन्छु भने ब्रिजेश राई साथी चाहिँ मेरो क्लासमेट हो, हामीसँगै पाइनालमा पढेको है र हाम्रो धेरै सालदेखिको मित्रता हो।
हजुर हजुर
र पोहोर सालमा त झलस्स मैले 10-11 महिना अगाडि मैले सौरेनी बजारमा देखेको थिएँ। तर उहाँ अचानक यस्तो उहाँको डेट हुन्छ, देहान्त हुन्छ भने हामीले सोचेको थिएनौँ। हुन त विधिको विधान हो र रोग र काललाई कसले यामराज छ अब भगवान्ले होइन, धनी र गरिब भन्दैन। र विशेष हामी एकदमै दुःखी छौँ, किनभने हामी सँगै पढ्ने साथी, आज हामी स्टुडेन्ट हामी तपाईँको 42-43 जना थियौँ भने अहिले जुन तपाईँलाई मिडियामा देख्नु उज्जवल, उहाँ मेरो क्लासमेटको, सुमन सर मेरो क्लासमेट हुन्छ, नामदेवको यहाँ पनि साथी आउनुभएको छ, उहाँ पनि यहीँ ड्युटी गर्नुहुँदैछ, उहाँ पनि हाम्रो क्लासमेट हुनुहुन्छ। र विशेष अब उहाँको यो अचानक एउटा एक्लो छोरो जो एउटा घर परिवारलाई बाबाआमालाई हेर्छु भनेर उसले बेङ्गलोर जानुभएको थियो, मलाई थाहा पनि थिएन।
हजुर हजुर
र दुःखको कुरा चाहिँ आज तपाईँको 7-8 महिना भयो अरे म गएको है, मैले त उहाँलाई भेटेको पनि थिएन, निकै भएको थियो। तर आज उहाँ अचानक यस्तो घटना जुन उहाँको मृत्यु भएको घटना हुनु अचानक हाम्रो यहाँ हाम्रो मिरिक शाखाको प्रमुख सल्लाहकार वसुधा सर र उहाँ हाई स्कुलका भूतपूर्व शिक्षक हुनुहुन्छ, उहाँले खबर दिँदाखेरि एकदम त्रासित भयो। र ब्रिजेश राई हो भनेको हाम्रो साथी हो भन्ने चाहिँ म विश्वास पनि गरिनँ, किनभने साथी अब धेरै वर्षसम्म बस्ने मलाई दुःख लाग्छ।
हजुर
आज हामी सँगै पढेको साथीभाइ सँगै खेल्ने त्यो विगतको दिनहरू सँगै पढेको दिनहरू पनि फर्केर आउँदैन नि त। र आज हामी दार्जिलिङ माटो माया संस्था मात्र नभएर सम्पूर्ण सौरेनी बस्ती साधु गाउँ है निवासीहरू एकदम दुःखी छन्। उहाँको बाबा आमा त अब धेरै एकदम यस्तो अवस्थामा हुनुहुन्छ, किन एक्लो छोरा हो र उहाँको दिदीहरू बहिनीहरू पनि आइपुग्यो भन्नुहुन्छ, सायद दुबईमा हुनुहुन्छ होला, उहाँहरू पनि हिजो नै आइपुग्नु भएको छ। र विशेष जुन यो घटना भयो, किनभने बेङ्गलोरको टिम हामीलाई धन्यवाद दिन चाहन्छौँ। दार्जिलिङ माटोमा संस्थाका हाम्रा मान्य संस्थापक दिवस दियाली सरलाई म धन्यवाद दिन चाहन्छु, किन उहाँ इजरायलमा भए पनि आज हामीले धेरै यस्तो कार्य तपाईँलाई थाहै छ, दुई टाइम्स है, कालिम्पोङ एक्सप्रेस र अन्य च्यानल र लोकल टाइम्स होला अन्य च्यानलहरू पनि थाहै छ। र विशेष के कस्तो अवस्था भन्ने त बेङ्गलोरबाट जुन मेन टाउनबाटै 5.5-6 घन्टा चाहिँ जानुपर्ने त्यस्तो अवस्था भन्नु चाहिँ जानु आउनु चाहिँ लगभग 10.5-11 घन्टा त लाग्यो।
हजुर
बडीलाई गर्नु, फेरि त्यहाँनिर अलिकति अफिसियल कुरो हुनु कति कुरो हुन्छ, र त्यो लिनु त धेरै समय लाग्यो। त्यसले गर्दा आज उहाँको पार्थिव शरीर चाहिँ अब भनौँ सकुशल चाहिँ आयो है, र उहाँको परिवारहरू पनि हुनुहुन्छ हामीमा। तर अब विधिको विधान हो, दार्जिलिङ माटोमा संस्थालाई जुन अघि परिवारले भनिहाल्नुभयो, सायद अब साह्रो पर्थ्यो, हामीलाई पनि साह्रो पर्यो, किनभने अब मेन टाउनबाट 5.5 घन्टा जानु भनेको ठुलो है अब यात्रा गर्नु पर्यो र उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी दार्जिलिङ माटोमा संस्था र सम्पूर्ण साथीभाइको तर्फबाट र फाइनल एकाडेमी म पढेको स्कुल साइन्स स्कुल थियो, फाइनल स्कुलको तर्फबाट पनि उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ है। र फेरि पनि यस्तो साथी पाउँदैन होला, आज हामी माझ हुनुहुन्न सँगै पढेको साथी र विधिक विधान हो र बाँचिन्छ जिन्दगी छ, भोलि कसको जिन्दगी हुन्छ प्राप्त के भन्न सकिँदैन है। र विजय साथी जहाँ पनि रहोस् उहाँ त एकदम आत्माले शान्ति पाओस् भन्ने हामी दार्जिलिङ माटोमा संस्थाबाट हामी उहाँलाई हामीले भगवान्प्रति प्रार्थना गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद। र यसरी नै हामीहरूले बात गऱ्यौँ दार्जिलिङ माटोको माया सेवा संस्था का मेम्बर्सहरूद्वारा हामीहरूले उहाँहरू समक्ष हामी बात गऱ्यौँ भने यति बेला तपाईँहरूले देख्न सक्नुभयो यहाँ एम्बुलेन्स छ र एम्बुलेन्समा नै मिरिक सौरेनी निवासी जो बेङ्गलोरमा 42 वर्षीय उहाँ हुनुहुन्थ्यो र बेङ्गलोरमा उहाँको दुःखद निधनपछि यसरी दार्जिलिङ माटोको माया सेवा संस्थाले उहाँको शवलाई उद्धार गरी यसरी यति बेला बागडोग्रामा ल्याइ पुगाइसकिसकेको छ भने अबको केही क्षणमा नै अब घरतर्फ यो शव उहाँको शव लिएर जानेछन् भने हामी यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ र यति बेला हामी बागडोग्राबाट यहाँहरू समक्ष सिधा प्रसारणमा जोडेका छौँ। Bagdogra cargo logistic and line service company यहाँबाट हामी यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका थियौँ भने यहाँलाई फेरि पूर्ण जानकारी गराउँदछौँ कि हामी बागडोग्राको यो कार्गो सर्भिसबाट यहाँहरू समक्ष सिधा प्रसारणमा लिएका छौँ, ल्याइपुर्याएका छौँ यहाँहरू समक्ष, जहाँनिर दार्जिलिङ माटोको माया सेवा संस्थाद्वारा आज मिरिक सौरेनी निवासी जो स्वर्गीय ब्रिजेश राईज्यू जो 42 वर्षीय हुनुहुन्थ्यो उहाँको निधन बेङ्गलोरमा भएको थियो भने उहाँको शव आज 2 दिन पश्चात बागडोग्रामा ल्याइ पुगाइसकिसकेको छ भने बागडोग्रापछि अब भने घरतर्फ अब प्रस्थान लागि गरिरहेका छन् र उहाँको घर मिरिकको सौरेनीमा रहेको छ र उहाँ अब यो शव भने अब घरतर्फ लागिरहेको छ र हामी प्रत्यक्ष प्रसारण यहाँलाई देखायौँ बागडोग्राबाट। हेर्दै गर्नुहोस् होला यस च्यानल र अब भने हामी यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। धन्यवाद।